ओहो, यस्तो बुढो मान्छे होइन।
होइन, त्यो जति पनि त्यो 20-30 लाखै दिए पनि खान्छु, 5,000 दिए पनि खान्छु, 2,000 दिए पनि खान्छु।
उपभोक्ता
दुःख शान्ति चाहिएन बुढो मान्छेलाई। के बुढो मान्छेलाई खानै पर्दैन भने खानै पर्दैन भन्नुहोस्। म त अत्यारो आफै जहाँ पनि त्यही हो मेरो बोली।
बुढो मान्छेको दोष शान्ति हेर्नु पर्दैन, मैले मिलाइदिएको, म त्यहाँको मान्छे हो, मैले मिलाइदिएको, मैले बजेट पारिदिएको, जसै पनि हेर्नुपर्छ भनेर भन्ने कुरा छ।
सक्दो परिपाटी मिलाइदिएछु। अझ हात जोडेर ल बजेट पारिदिनुहोस् भने बाटो हिँड्न नभएर यो बाटो मिलाउनु पऱ्यो भनेर हात जोडेर बजेट पारिदिएँ मैले। मैले दुःख गरेर मेरो दुःख अनुसारको मलाई दियो भने
हजुरले ठेक्का पारिदिनु भयो उसलाई, तपाईँले पारिदिनु भएको, तपाईँले पारिदिनु भएको ठेक्का।
मैले उसले
त्यो बजेट चाहिँ अध्यक्षलाई हात जोडेर नमस्कार गरेर अध्यक्षलाई हात जोडेर तपाईँले पारिदिनु भयो, ल्याइदिनु भएको बजेट।
मैले ल्याइदिउँ।
खास उपभोक्ता समितिको काम चाहिँ के हो? त्यसले काम चाहिँ के गर्ने हो? त्यसले चाहिँ निर्माण समितिले, उपभोक्ता समितिले, जस्तो तपाईँ 13 नम्बरमा हुनुहुन्छ नि, त्यसले के काम गर्छ त?
उनीहरूलाई सोध,
के काम गर्ने हो त्यसले?
उसैलाई सोध्नु, मलाई नसोध्नु।
तपाईँ हुनुहुन्छ नि त त्यो समितिमा, 13 नम्बरको समितिमा
मलाई समिति मैले समिति गठन गर्ने तिनीहरूलाई छोडिदिएँ, तिनीहरूले के के गर्ने गरेँ होइन।
तपाईँ अध्यक्ष होइन 13को?
म त्यो 13को बाटो निर्माण समितिको अध्यक्ष हुँ फेरि म त्यो 13मा गर्दैछु मैले त।
त्यस्तो नाली बनाउने अध्यक्षको काम के हो त? ल भनिदिनु त मलाई बुझाइदिनुहोस् त।
नाली बनाउने अध्यक्षको नाली बनाउने, खन्ने काम गर्ने, राम्रो नराम्रो हेर्ने, गुणस्तरको बनाउने हो, त्यही हो।
पहिलो कुरा यो ठेक्का लगाउनै पाइँदैन, ठेक्का लगाइसकियो, वडामा गएर जसले बजेट माग्यो उसलाई कमिसन दिने, उसलाई घुस दिने, अब उपभोक्ता समितिलाई घुस दिन थाल्ने, बजेट पार्नेलाई घुस दिन थाल्ने, अनि त्यसपछि भुक्तानी दिनेलाई घुस दिन थाल्ने, अनि नाला बनाउनु छ, अनि नाला गुणस्तरीय भएन, काम गुणस्तरीय भएन, यो अस्ति बनाएको आज भत्कियो भन्न भनेपछि के कारणले हुन्छ त यो? यही कारणले हुन्छ। काम भएको यो दोषान्ति हेर्नुपर्ने काम भएको भनेको 12 नम्बर, त्यो मिलाइदिनु भएको तपाईँले, अध्यक्षलाई हात जोडेर बजेट पार्नु भएको तपाईँले।
12 नम्बरको मैले मिलाइदिएको, मैले हो।
6 लाखमा कति धेरै, 6 लाख बजेटमा 50,000 नै आउँदो रहेछ तपाईँलाई दुःख शान्ति।
मैले 50,000 भने लाख पनि भने होइन।
30,000 भन्नुभयो नि।
होइन, त्यो जति पनि त्यो 20-30 लाखै दिए पनि खान्छु, 5,000 दिए पनि खान्छु, 2,000 दिए पनि खान्छु।
उपभोक्ता समिति भनेको पैसा खानलाई त्यो त स्वयंसेवा हो, त्यो त समाजसेवा हो।
स्वयंसेवा हो त नि, स्वयंसेवा हो त नि, हो त नि।
समाजसेवीहरूले निर्माण समितिमा बसेर, तपाईँको उपभोक्ता समितिमा बसेर काम गराउने, काम हेर्ने, आफ्नो टोल बनाउने, आफ्नो छिमेक बनाउने भनेर बनाउने चिज हो त्यो त। उपभोक्ता समितिले त अझ त्यहाँ आफूले पनि उपभोक्ताबाट योगदान गर्नुपर्छ, उपभोक्ता आफैले पनि योगदान गर्नुपर्छ त्यहाँ, उपभोक्ता आफैले पनि पैसा हाल्नुपर्छ त्यहाँ। पैसा पाउने होइन, पैसा हाल्नुपर्छ उल्टो।
त्यही हो
आफ्नो टोल बनाउनलाई, आफ्नो छिमेक बनाउनलाई, आफ्नो बाटो बनाउनलाई सरकारी बजेट माग गर्ने, त्यसपछि हामी पनि श्रमदान हो कि रकम उठाएर हो कि त्यसमा चाहिँ कन्ट्रिब्युट गर्छौँ, हामी पनि योगदान गर्छौँ भनेर भन्ने, त्यसपछि सरकारी बजेटसँग मिलाएर त्यसपछि काम गराउने हो, त्यसपछि काम गर्ने हो। त्यो त त्यसो हो।
हो त नि। मैले काम गर्छु भनेर लाग्यो, मलाई अध्यक्ष तपाईँ दुईतिर बस्न मिल्दैन
त्यो बजेट तपाईँलाई तपाईँले काम पाउनु भएन, तपाईँले काम गर्ने भनेर हालेको बजेट होइन कि त्यहाँ आवश्यक भयो भनेर भनेको हालेको बजेट हो।
हो। आवश्यक होइन, आवश्यक पर्ने भनेर हालिदिएको हुन्, 12मा हालिदिएको हुन्, म 13को पनि मैले नाली बनाउँदैछु। त्यसमा मैले काम गर्छु भनेर भन्दाखेरि 12को मान्छे 13को मान्छे 12 आएर बस्नु हुँदैन, अध्यक्ष हुँदैन भने इन्जिनियरले
तपाईँसँग मैले यहाँ लामो कुराकानी गरिनँ। पैसा यसरी लिन पाइँदैन, यसरी खान पाइँदैन पैसा। त्यो भनेको सरकारी बजेट हो, सरकारी बजेट बाटो बनाउनलाई आउने हो, नाला बनाउनलाई आउने हो। उपभोक्ता समितिमा बस्ने मान्छेहरू भनेको चाहिँ टोललाई योगदान दिन बस्ने मान्छेहरू हुन्। सरकारी बजेट आएपछि टोलहरूले पनि आफूले योगदान गर्नुपर्छ, उपभोक्ताहरूले पनि त्यहाँ योगदान गरेर बाटो नाला बन्ने हो। त्यसपछि त्यो पैसा सरकारी पैसा तपाईँलाई दिने त होइन क्या।
मलाई होइन, मलाई ल्याइदियो भने उसलाई रोडो गरेर होइन, लडमाथि गरेर होइन, पस्नु गयो होइन।
लागेको सुन्नुहोस् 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 सुन्नुहोस्, सरकारी बजेट त्यहाँ बसेँ, मैले चाहिँ यसो गरेँ त्यसो गरेको छु, बजेट पारेको छु, ठेक्का पारिदिएको छु भनेर त्यसरी पाइँदैन, त्यसरी पैसा खान पाइँदैन, त्यसरी माग्न पाइँदैन, त्यसरी दिन पाइँदैन।
मैले
लान्छ अख्तियारले लान्छ यो त, बुझ्नुभयो?
थाहा भएन के अरे, उसलाई दिएँ कि मैले गलत दिइनँ, मेरो ज्वाइँलाई दिनुपर्ने उसलाई दिएँ मैले। अब उसले राजनीति खेल्यो,
तपाईँले त्यसो भए सरकारी बजेट माग्न वडा अध्यक्षलाई नमस्ते गरेर जानुभयो तपाईँ, होइन? वडा अध्यक्षलाई नमस्ते गरेर ज्यू ज्यू गरेर बजेट पार्नुभएको तपाईँले। बजेट पारेको चाहिँ त्यो बजेट पारेपछि मलाई कमिसन आउँछ ठेकदारबाट भनेर पार्नु भएको हो कि यहाँ नाला बनाउनु पर्यो, जरुरी भयो, यो पानी व्यवस्थित भएन भनेर पार्नु भएको बजेट हो त नि? तपाईँले बजेट त आफ्नो लागि पार्नु भएको रहेछ,
नाली बनाउन होइन, नाली बनाउन ल्याएपछि मलाई खाना दिनु भनेर ल्याएको मागेको होइन, कहाँ देखिने हो?
त्यो त त्यही देखियो त। अनि वडा अध्यक्षलाई तपाईँले नमस्ते गरेर जानुभएको हो, नमस्ते गर्नु हो, त्यो नाला बनाउनलाई हो नि त, त्यो नाला बनाउनलाई हो, तपाईँलाई कमिसन दिनलाई, तपाईँलाई 50,000 30,000 दिनलाई होइन क्या।
होइन होइन, त्यो काम गर्ने भनेर लिएर आएको, त्यो मलाई दिने भनेर ल्याएको होइन, नाली बनाउनु हुँदैन होइन। त्यो मैले त्यो मलाई काम गर्ने बापत लिए भनेर मैले भनेको छैन, यो कमिसन लिए भनेको छैन मैले।
अब पाएको मानिस भएको हिसाबले पनि हामीले यसलाई थप जटिल बनाएका छैनौँ, कानुनी जटिलतातर्फ लगेका छैनौँ। उपभोक्ता समितिमा केसम्मको व्यथिति हुन्छ भन्ने कुरा बुझ्नको लागि यति एउटा उदाहरण काफी हुन्छ।